गरिस् दैव भाग्य रेखा खोल्दै। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि। गोपी हो गोपी।
हाम्रो बिधुवी बुहारीलाई त्यो भुस्तिग्रेले मन पराउँछ अरे? के भन्नुभएको हौ तपाईँले? तपाईँलाई अलिकति लाज छैन?
लाज? के को लाज कमला?
हो फुपू, भाउजूको उमेर कति न बितेको छ र। यति लामो जिन्दगी भाउजू एक्लैले कसरी कटाउनुहुन्छ? कोही राम्रो मान्छेले भाउजूलाई अपनाउँछ भने त्यो गलत होइन फुपू।
हो कमला।
के को हो कमला? समाजले कालो मोसो दलिन्छ मुखभरि, अनि थाहा पाउँछौ।
फुपू, तपाईँ यो पुरानो सोच र अन्धविश्वासबाट कहिले बाहिर आउनुहुन्छ? समाजले बनाएका गलत धारणाहरूलाई हामीले जति तोड्न सक्छौँ त्यति नै यो समाज परिवर्तन हुन्छ। समाज चाहिँ परिवर्तन होस् भन्ने अनि हामी चाहिँ परिवर्तन नहुने फुपू।
त परिवर्तन चाहन्छेस् भन्दैमा अर्काको घरमा आगो लगाउन मिल्छ? लक्ष्मी यो घरको इज्जत हो।
कसैको जिन्दगीलाई दुःख दिएर इज्जत के कमाउनुहुन्छ फुपू? यदि हजुर साँच्चीकै भाउजूको अनि यो घरको इज्जत चाहनुहुन्छ भने घर परिवारको बारेमा राम्रो सोच्नुहोस्।
हो, यदि हाम्रो बुहारीलाई कसैले सच्चा मनले माया गर्छ भने उसले पनि आफ्नो नयाँ जीवन सुरुवात गर्ने अधिकार छ।
कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ? घरको इज्जतलाई धुलोमा मिलाउन म दिन्न।
हो दाजु, आजसम्म यो गाउँमा कसैले बुहारीको बिहे गरेर पठाएको थाहा छैन मलाई। तपाईँले भोलि यो गाउँमा हिँड्नु पर्दैन, कसरी मुख देखाएर हिँड्नुहुन्छ? विधवा बुहारीको बिहे रे, छि।
विधवा हुनु पाप हो? यो त नियतिको खेल हो राधिका।
हो फुपू, नियतिले भाउजूको लागि खेलेको एक घाउ हो विधवा हुनु। जुन घाउ राख्दा सधैँभरि पीडा हुन्छ भने त्यो घाउको उपचार गर्नु ठिक होइन र फुपू?
तँ यो घरबाट निक्लिहाल, तँ निक्ली, तँ निक्लिसकेपछि सबै यो घरमा राम्रो हुन्छ।
कमला, तँ यो के बोल्दैछस्?
फुपू।
ज्योति, तिमीले के पनि भन्नु पर्दैन र तिमी यो घरबाट निस्किने सोच्दा पनि नसोच, बरु बाहिर हिँड त।
ए भाउजू, दाजुले त लक्ष्मीको बिहे गर्ने सोच्दै हुनुहुन्न रहेछ। अब पूर्जा गयो।
जाँदैन जाँदैन, कतै जाँदैन। विधवा बुहारीलाई बिहे गरेर पठाउने त तिनका कुरा मात्रै हुनेछ।
यो घरको इज्जतलाई धरापमा पारेर समाज परिवर्तन गर्छु भन्ने सोच लिएर पो हिँड्नु भएको रहेछ नि त दाजु।
जाम? आमा, म खेल्न जाम?
किन जानु पर्यो खेल्नलाई?
किन खेल्न जान नदिनु भएको?
ज्योति नानी आउनुहुन्छ अनि ज्योति नानीसँगै जाने, एक्लै त म मरे पनि जान दिन्न। तँलाई खेल्नु पर्यो।
आमा, म तपाईँलाई एउटा कुरा सोधौँ?
के कुरा सोध्न?
मेरो नाम गोपी हो कि अलक्षिणा? हजुरआमाले मलाई किन सधैँ अलक्षिणा भनेर बोलाउनुहुन्छ? हजुरआमाले अलक्षिणा भनेको सुनेर साथीहरूले पनि अलक्षिणा भनेर बोलाउँछन्। आमा, तपाईँ किन रुनु भएको? आमा, तपाईँ किन रुनु भएको भन्नुहोस् न।
मेरो छोराको नाम अलक्षिणी होइन, गोपी हो, गोपी।
गोपी, हेर त तिमीलाई मैले के ल्याइदिएको छु। किन दौड्या त? ल
आमा, हेर्नु त अङ्कलले मलाई के ल्याइदिनु भएछ।
सुशील, तपाईँ यहाँबाट गइहाल्नुहोस् त, अनि गोपीको लागि केही ल्याइदिनु पर्दैन।
लक्ष्मी, तिमीले यो के भनेको? गोपी त बच्चा हो त, उसलाई खेल्ने रहर हुन्छ। मैले आफ्नो खुसीले उसलाई खेलाउन ल्याइदिँदा तिमीलाई के नराम्रो लाग्यो?
आमा, अङ्कलले मलाई यति माया गर्नुहुन्छ, तपाईँले अङ्कललाई किन यसरी कराएको?
गोपी, त खुरुक्कै यहाँ आइज त, र त्यो खेलाउन उतै दे।
लक्ष्मी, तिम्रो रिस मसँग होला, यो खेलाउनासँग के को रिस तिमीलाई? खेल्न देऊ उसलाई, बरु म यहाँबाट गइदिन्छु। जाऊ बाबु।
आमा, अङ्कलले मलाई यति माया गर्नुहुन्छ, तपाईँ किन अङ्कललाई कराएको?
त चुप्प लाएर बस। मान्छे हेर्दा यत्रो सानो छ, कुरा चाहिँ ठुल्ठुलो गर्दछ। चुप्प लाएर यहाँ बस, म घाँस काट्छु।
साला, मेरो मात्रै जिन्दगीमा समयले किन साथ दिँदैन? आजसम्म पूर्जामा त्यसको सही गराउन पाएको छैन। अब त्यो विधुवाको बिहे गराइदिनु पर्छ भनेर गणेशले सोच्दैछ।
म जे सोच्छु किन त्यसको उल्टो हुन्छ?
साला भाग्यले साथ नदिएको देख्दा यो टाउको फुट्ला जस्तो हुन्छ। यदि त्यसले बिहे गरी भने यो सारा सम्पत्ति मेरो मुठीमा आउन सक्दैन। त्यसैले यसको बिहे मैले जसरी भए पनि रोक्नुपर्छ। हेलो, त कहाँ छस्? तुरुन्त मलाई भेट।
हस् म्याडम।
कुसेत कतिचोटि भन्नु, मेरो छेउमा नआइज।
आमा, यसको नाम कुचेत होइन, गोपी हो गोपी। तपाईँलाई पनि कतिपल्ट भन्नु यसको नाम गोपी हो भनेर। तपाईँ 50 वर्षको उमेरमा त बुझ्नुहुन्न भने यो त बच्चा छ, यसले के बुझ्छ आमा? किन भन्नुहुन्छ जहिले पनि यसलाई कुचेत?
किनभने नि यसले मेरो छोरा खायो, यो पनौती हो। मेरो आँखाको अगाडि यसलाई नराख, लिएर जा यसलाई पनि तेरो त्यो नाठोको घरमा।
को नाठो आमा? आफ्नो बुहारीको इज्जत समाजमा गिराएर आफू सासू भएको घमण्ड गर्नुहुन्छ? सासू भएको घमण्ड गर्नुहोस् आमा, तर बुहारीको इज्जत गिराएर होइन, जोगाएर। तपाईँले मलाई यो घरबाट निकाल्ने सोच कहिले पनि नबनाउनुहोस् आमा।
अब घरको लाल पूर्जा तेरै नाममा छ, तैँले पो हामीलाई घरबाट निकाल्ने सोच गर्दैछस् त। भाउजू, यसले लाल पूर्जा यसको नाठोलाई दिएको तपाईँले देख्नु भएको होइन र?
हो नानी,
हो, त्यही भएर यसको आँट बढेको। नाठो साथमा लाल पूर्जा हातमा, यति भएपछि त पुगिहाल्यो नि जिन्दगीमा।
फुपू, पूर्जा नाठोको साथमा होइन, तपाईँको हातमा छ। र जहिले पनि मलाई नाठो नाठो भन्न छोडिदिनुहोस्। कुनै पनि परपुरुषसँग नाम जोड्नुभन्दा अगाडि एउटा कुरा सोच्नुहोस्, म तपाईँकै बुहारी हुँ र घरको इज्जतलाई बजारमा लिलाम गर्दाखेरि तपाईँको इज्जत बढ्छ?
इज्जत भएको बुहारी हुनु पर्यो नि घरको इज्जत राख्नलाई। तेरो र तेरो नाठोको गाउँभरि हल्ला फिचिसकेको छ। सत्य सावित्री बन्न नखोज, तँ लाल पूर्जा मलाई ले अनि जोसँग जान मन लाग्छ जा। मलाई आपत्ति तेरो होइन, पूर्जाको। खुरुक्क पूर्जाले।
कहाँबाट ल्याएर दिउँ आमा? मैले राखेको ठाउँमा पूर्जा छैन त मैले कसरी निकालेर तपाईँलाई दिउँ? कसले लगो किन लगो त्योतिर ध्यान दिनुभएको भए आमा आज दोषीको निर्दोषको थाहा पाउनुहुन्थ्यो। तर तपाईँले त आफ्नो खुट्टामा आफैले बन्चरो हान्दै हुनुहुन्छ आमा।
लाल पूर्जा तेरै कोठाबाट हरायो। तैँले र तेरो नाठोले कुरा गरेको भाउजूले सुन्नुभएको छ। अझै निर्दोष छु भन्दै भाउजूलाई झुकाउँदैछेस्।
फुपू, मैले होइन, तपाईँले झुक्याउनु हुँदैछ। पूर्जा तपाईँले नै लगेको हुनुपर्छ।
ए नकचरी, मेरो आँखाले देखेर कानैले सुनेको छु त्यो पूर्जा कसलाई लगेर देखिछेस् भनेर। अझै ढाँट्छेस्।
आमा, कहिलेकाहीँ आफ्नो आँखाले देखेका, आफ्नो कानले सुनेका सबै कुराहरू सत्य हुँदैनन्। सुन्ने र देख्ने आँखा र कानको भन्दा ठुलो भूमिका बुझ्ने दिमागको हुनुपर्छ आमा। सुन्ने र देख्नेमा धेरै फरक हुन्छ। भाउजूले गर्नुभएको कुराहरू तपाईँले सुन्नु र देख्नु मात्रै भयो, तर कहिले बुझ्ने कोसिस गर्नु भएन। अनि नबुझिकन तपाईँले भाउजूलाई आरोप लाउन थाल्नुभयो। तपाईँहरू आफ्नै बुहारीमाथि यस्तो झुटो आरोप नलगाउनुहोस्। यस्तो झुटो आरोपले भाउजूको शरीर होइन, मन जल्छ आमा।
तँलाई के थाहा हो यसको बानी? मैले झुटो आरोप लगाएको होइन। तँ चाहिँ एउटा कुरा कान खोलेर सुन, घरको लाल पूर्जा कहाँ गायब पारिस्? खुरुक्कले, नत्र।
आमा, नत्र मलाई के गर्नुहुन्छ? पूर्जा मसँग होइन, फुपूसँग माग्नुहोस्।
तँसँग के प्रमाण छ मैले लगेको?
पहिला प्रमाण देखा।
आज मसँग छैन प्रमाण, तर पूर्जा हराउनुमा तपाईँको ठुलो भूमिका छ। याद गर्नुहोस् फुपू, सत्य धेरै दिन लुक्दैन अनि झुटो धेरै दिन टिक्दैन। आमा, सर्पलाई दुध खुवाएर राख्नु भएको छ, आफूलाई डस्नुभन्दा अगाडि नै सचेत हुनुहोस्, नत्र भने पछुताउनु पर्ला।
मलाई सर्पसँग तुलना गर्छ। म चाहिँ सर्प, त चाहिँ को? धमिरा? धमिरा भएर पुरै घर खाइसकिस् त भित्रभित्रै।
घर खाएको होइन फुपू, घर जोगाएको, त्यो पनि आफ्नासँग। आफ्नाहरू नै शत्रु भएर उभिँदा रहेछन्। फुपू, एक दिन तपाईँको चाललाई म तोड्नेछु। तपाईँ जति जाल बुन्नुहोस् त्यो जाललाई म एक दिन फुकालेर नै छोड्छु। सत्यको सधैँ जित हुन्छ फुपू, ढिलो चाँडो मात्रै हो।
कसरी हटाउनु?
मलाई थाहा थिएन तँ त्यो विधवालाई मन पराउँछस् भन्ने।
विधवालाई मन पराउनु पाप हो र सानीमा?
तेरो लागि ठिक होला, तर यो सबै कुरा दिदीलाई थाहा भयो भने बिचरा त्यो दिदीको मन कस्तो होला? सोचेको छस् तैँले त्यो बारेमा? तँ मेरी दिदीको सपना होस्। कस्ता कस्ता मान्छेले तँसँग नाता जोड्ने कुरा चलाउँदैछन् भन्दै हुनुहुन्थ्यो दिदीले, अनि तँ चाहिँ त्यो विधवाका पछि लाग्ने?
हजुर पनि यही गाउँमा हुनुहुन्छ भन्ने कुरा सुनेपछि मलाई कति खुसी लागेको थियो। हजुरले साथ दिनुहुन्छ भनेर मैले हजुरलाई यहाँ बोलाएको थिएँ।
साथ? एउटा विधवालाई बिहा गर्न साथ दिउँ मैले तँलाई? मलाई सुन्दा त यस्तो लागेको छ, झन् दिदीले सुन्नुभयो भने कस्तो लाग्छ दिदीलाई? एकपल्ट सोच राम्रोसँग।
के सोच्ने सानीमा? ऊ विधवा भएर मलाई कुनै आपत्ति छैन सानीमा। उसको व्यवहार कति राम्रो छ। जिन्दगी त मैले कटाउने हो। म खुसी छु भने मेरो खुसीमा हजुरलाई खुसी लागेन? विधवा चाहिँ मान्छे होइन र सानीमा? मलाई त लाग्थ्यो तपाईँले त बुझ्नुहुन्छ होला जस्तो, तर तपाईँले पनि मेरो मनको कुरा बुझ्नु भएन। मेरो खुसीमा दुखी पो हुनुभयो त।
सुशील, त आफ्नो जिन्दगी बर्बाद नपार, खुरुक्क यो गाउँ छोडेर गइहाल। यसको घमण्ड अहिलेसम्म उस्तै रहेछ।
अब चाँडो भन्दा चाँडो काम फत्ते गर। त्यो गणेशले त्यसको विधवा बुहारीको बिहे गरिदिन सोचिराखेको छ।
अनि म्याडम, गणेश त सहर जान्छु भनेको होइन र?
त्यसकी स्वास्नीले त्यही भन्दै थिए, सहर जान छोडेर बुहारीको बिहे गरिदिन आँटेको छ त्यसले। साला
ठिक छ म्याडम, म मौका हेरेर काम गर्छु।
मौका आउँदैन तँलाई खोज्दै। अब मौका हेर्ने होइन, काम गर्नेतिर लाग। सोचे भन्दा उल्टो भइरहेको छ साला मेरो जिन्दगीमा। तेरो अगाडि जो आउँछ त्यसलाई खलास पार्दे, चाहे त्यो गणेश नै किन नहोस्।
यो सब लक्ष्मीको आफ्नै फुपूले किन यस्तो गर्दैछ?
पूर्जाको लागि म जे पनि गर्छु। दाजु, तिम्रो ज्यान लिन पनि म पछि हट्दिनँ।
बाउको सारा सम्पत्ति एक्लै हसुर्ने? म कसरी चुप लागेर बस्न सक्छु? अब मेरो सहन शक्ति टुटिसक्यो। जो मेरो बाटोमा आउँछ त्यसको अन्त्य त्यही हुन्छ। तैँले वकिलकोबाट पूर्जा लिस् त।
ल्याइसके, त्यसमा सम्पूर्ण कुरा लेखिएको छ, मात्र लक्ष्मीको साइन गर्न बाँकी छ।
लक्ष्मीले यो फाइलमा सिग्नेचर गर्नुभन्दा अगाडि मैले केही सोच्नुपर्छ, नत्र भने लक्ष्मीको जिन्दगी बर्बाद हुन्छ। फुपूले लक्ष्मीलाई घरबाट निकालिदिन्छ, जबकि फुपूको नाम पूर्जामा आएपछि।
जुन दिन गणेश त्यो घरको लाल पूर्जा मेरो नाममा आउँछ त्यो दिनदेखि त मेरो खुट्टाको पैताला मुनि बस्नेछस्। अहिले तेरो बुहारीले मेरो गालामा थप्पड हान्दा तँलाई केही फरक परेको छैन नि? अब पर्छ फरक, हेर्दै जा। केही दिनको लागि प्रतीक्षा मात्रै गर। जसरी भए पनि यो पालि काम हुनुपर्छ।
म्याडम, मलाई अलिकति पैसा चाहिएको थियो।
पहिला काम त्यसपछि दाम। जा, काम नगरी दामको कुरा नगर मसँग। गइहाल।
साला काम मात्रै आउँछ, दामको कुरा गर्ने रिसाउँछ मात्रै, त्यसलाई मात्र उठ्छ रिस, हामीलाई चाहिँ उठ्दैन रिस।
हो, सबैभन्दा ठुलो एकता भनेको घर परिवार हो। भाउजूले बिहे गर्दैमा तपाईँले औँला नउठाउनुहोस् त, कसैले औँला उठाउने आँटै गर्दै गर्दैन नि।
हो, छोरीले ठिक भनी कमला। अनि विधवाले बिहे गर्नु हुँदैन भन्ने तेरो त्यो दिमागमा भएको सोच हटा त। समाज निकै परिवर्तनशील भयो।
समाज परिवर्तन भन्दैमा सबैले विधवा बुहारीलाई बिहे गरेर पठाए त? खड्काकै बुहारी पनि त विधवै हो त। खै त तपाईँले जस्तो बुहारीको बिहे गरिदिन्छु भन्दै हिँडेका छैनन् त, यो कानले सुनेको छैन। टोल छर छिमेकी नाता गोता सबै आफन्तले विधवै बुहारीको बिहे गरेर पठाइदिन्छु भनेका छैनन् त। रमेशको बुवा, तपाईँलाई चाहिँ समाज परिवर्तन गर्नु पर्यो। जसको कर्ममा जे लेखेको छ त्यही हुन्छ, त्यसको गरा नै पैटोक्ने छ। अनि तपाईँले चाहिँ कतिजनालाई बिहे गरिदिनुहुन्छ हौ विधवा बुहारी भन्दै?
कमला, मान्छेको मृत्यु कसैको गरहले हुने होइन।
हो आमा, यो त भावीको निर्णय हो। जन्म र मृत्यु माथि लेखिएको हुन्छ, हाम्रो हातमा त कर्म मात्रै हुन्छ।
कमला, जसको भाग्यमा जे लेखेको छ त्यो कहिले पनि टर्दैन। हाम्रो छोराको आयु त्यति मात्रै थियो जति उसले लिएर आएको थियो। त्यसैले कमला, नातिलाई बुहारीलाई दोष नदे, बरु नातिको बुहारीको भविष्यको बारेमा सोचौँ। छोरी बनाएर यो घरबाट अन्माउँ, माइती बनेर सहारा दिउँ, बिहा गरिदिउँ बुहारीको।
रगतले होइन आमा, सम्बन्धले नाता बाँध्न सक्यो भने जिन्दगी सहज हुन्छ।
चुप लाग त, तेरो भाषण धेरै भयो, यो घरको बेइज्जत गर्नेतिर नलाग। रमेशको बुवा, बुहारीको बिहे गरिदिन्छु भन्ने सोच तपाईँ पनि बदल्नुहोस्। तपाईँको बुद्धि के भएको? हँ? त्यो लवस्तनीको नाममा घर जग्गा राख्दा पनि तपाईँलाई पुगेन, अब त्यसलाई नाटोसँग बिहे गरेर पठाउने सोच गर्नु भएन।
आमा, जति बेला पनि आफ्नै बुहारीलाई नाठो नाठो भन्नलाई लाज लाग्दैन? आमा, तपाईँलाई मेरो इज्जतको ख्याल नभए पनि बुवाको इज्जतको त ख्याल राखिदिनुहोस्।
ए तँलाई बेहुली बनाएर पठाउने कुरामा चाहिँ मैले हस् हुन्छ भने भयो भने तेरो ससुराको चाहिँ इज्जत रहन्छ? तँलाई बेहुली हुने रहर छ भने तेरो नामको लाल पूर्जा मेरो नाम गरिदे, अनि त 10वटासँग जान्छस् भने जा।
आमा, म बजारमा राखेको सामान हो, जसले खरिद गर्न चाह्यो त्यसले खरिद गर्न सक्ने।
बुहारी, तिमी भित्र जाऊ त।
होइन, के मोहनी लागेछ हौ बुहारीले? यसले मलाई जे भने पनि तपाईँको मुखबाट त वाक्य नै निक्लिँदैन त। मैले त तपाईँलाई राम्रो भन्दा पनि मारुला झैँ गर्नुहुन्छ त। बुहारी बुहारी नभन्नुहोस्, बुहारीको चालमाल ठिक छैन। अनि बुहारीको बिहे गर्ने कुरा चाहिँ सपनामा पनि नसोच्नुहोस्, कहिले पुरा हुँदैन।
हतार के को लागि? यो पैसा तपाईकै लागि हो। मेरो काम नै अप्ठ्यारोमा परेकालाई सहयोग गर्ने हो।
तर तपाईँ को?
म त्यो मान्छे हुँ जसले अरूको दुःखलाई पनि आफ्नै जस्तो ठान्छ। मलाई थाहा छ तपाईलाई पैसाको आवश्यकता परेको छ।
तपाईँलाई कसरी थाहा भयो मलाई पैसाको आवश्यकता छ भनेर?
तपाईको अनुहारले बताइरहेको छ। म मान्छेको अनुहार पढ्न सक्छु। राधिका म्याडमले सायद तपाईलाई सहयोग गर्नु भएन होला।
तपाईँले राधिका म्याडमलाई?
कसरी चिन्नुभयो भन्न खोज्नु भएको होइन?
हो,
त्यो आइमै एक नम्बरको स्वार्थी छे। काम त लगाउँछे तर पैसा दिने बेलामा बहाना बनाउँछे। अरूको मेहनत देख्दिनन् तर फाइदा मात्रै खोज्छे। मलाई थाहा छ तपाईँ त्यसैको काम गर्नुहुन्छ। भन्नुहोस् त, अहिलेसम्म उसँग कति दाम लिनुभयो?
मैले त अहिलेसम्म पैसै पाएको छैन हजुर।
लिनुहोस्, मोज गर्नुहोस्।
मेरो आवश्यकता पऱ्यो भने सम्झिनुहोस् मलाई, म आजदेखि तपाईँको शुभचिन्तक।
अवश्य उखानै छ नि, एउटा हातले ताली बज्दैन भनेर। ताली बजाउनलाई दुईटा हात चाहिन्छ, एउटा हात मेरो,
एउटा हात मेरो।
राधिका फुपू, अरूलाई सक्छु भन्ने सोच बोकेर हिँड्दा आफै सकिन्छ एक दिन। पूर्जा आफूले लुकाएर लक्ष्मीलाई त्यो घरबाट निकाल्ने राम्रो योजना बनाउँदै हुनुहुन्छ। आफूले खनेको खाल्टोमा आफै पर्नुहुन्छ। अब।